प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पास गरेको छ। आज सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकले सो विधेयक पास गरेको हो। विधेयकको 5वटा दफामा संशोधन भएको थियो, जसमा दफा 2 नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिका सचिव बबिता मिश्रले बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक पास गरिएको बताउनुभयो। प्रदेश सरकारहरूले प्रहरी समायोजन गर्न संघीय सरकारलाई एक महिनाको अल्टिमेटम दिएका छन्। जनकपुर धाममा भएको 6 प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको भेलाले 7 बुँदे घोषणापत्र जारी गर्दै साउन मसान्तभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेका हुन्। प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधार लिएर प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न मन्त्रीहरूले भनेका छन्। प्रदेशभित्रका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउनु पर्नेमा जोड दिँदै संघीय सरकारलाई यसतर्फ अग्रसर हुन आग्रह गरिएको मध्य प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री भरत शाहले बताउनुभयो। विपद व्यवस्थापन तथा भूमि व्यवस्थापन सम्बन्धी पूर्ण अधिकार प्रदेशलाई हुनुपर्ने, वन ऐन तथा नियमावलीमा भएको प्रदेशको क्षेत्राधिकारमा हस्तक्षेप हुने गरी भएका प्रावधान यथाशीघ्र खारेज हुनुपर्ने र प्रदेश निजामती सेवा अनुसार प्रदेशको प्रमुख सचिव तथा सचिवहरू प्रदेशको आफ्नै नियमावली अनुसार ल्याउनुपर्ने माग घोषणापत्र मार्फत मन्त्रीहरूले गरेका छन्। नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर एक महिनामा 2 अर्ब रुपैयाँ आम्दानी गरेको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा गत चैतमा भारत भ्रमणमा जाँदा भारतलाई बिजुली बेच्ने विषयमा सम्झौता भएको थियो। जसअनुसार नेपालले पछिल्लो समय भारतलाई बिजुली प्रतिदिन 6000 मेगावाटदेखि 8000 मेगावाटका दरले बिजुली बेचिरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनुभयो। उहाँले नेपालले एक महिनाको अवधिमा मात्रै 2 अर्बको बिजुली बेचेको भन्दै आगामी दिनमा यसलाई थप गर्दै जाने बताउनुभयो। प्राधिकरणले अहिले त्रिशुली, देवीघाट, लिखु, कालीगण्डकी, मनस्याङदी लगायतका जलविद्युत केन्द्रबाट उत्पादित बिजुली भारत निर्यात गरिरहेको छ, जसबाट नेपालको अर्थतन्त्रलाई थप बलियो बनाउनमा सहयोग हुने अपेक्षा गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा पार्टीमा अन्तर्घात गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय समितिको बैठकमा जवाफ दिने क्रममा उहाँले अन्तर्घात गर्नेलाई कारबाही गर्ने बताउनु भएको हो। अन्तर्घातकै कारण पार्टीमा विचलन आएको भन्दै पार्टीभित्रको अन्तर्घातलाई छानबिन गर्नै पर्ने उहाँको भनाइ छ। उहाँले छानबिन गरेर 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी अनुशासन आयोगका अध्यक्ष टंक राईको अध्यक्षतामा कमिटी गठन गर्न समेत निर्देशन दिनुभएको छ। अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही स्वरूप आलोचना, चेतावनी, निलम्बन, निष्कासन समेत गरिने बताउनुभयो। आउने निर्वाचनमा हुने सम्भावित अन्तर्घातलाई रोक्न पनि यो कदम चालिने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 50 शैय्याको अस्पतालको संगठन संरचना मस्यौदा तयार पारेको छ। मन्त्रालयले तयार पारेको संगठन संरचनामा 145 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। चिकित्सक, स्वास्थ्यकर्मी, सरसफाईकर्मी लगायत सुरक्षाकर्मी र सवारी चालक समेत गरी अस्पतालमा 145 जनाको दरबन्दी तेरिज प्रस्ताव गरिएको छ, जसमा 11औं तहको मेसु र 9औं तथा 10औं तहका 11 जना चिकित्सक प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। मस्यौदामा 8औं तहका मेडिकल अधिकृत 12 जना, डेन्टल सर्जन 1 जना, कविराज चिकित्सक 1 जना पनि उल्लेख गरिएको छ। अस्पतालमा 5औं तथा 6औं तहका 40 जना स्टाफ नर्स, मिडवाइफरी 4 जना र हेल्थ असिस्टेन्ट 10 जना प्रस्ताव गरिएको छ। मन्त्रालयले तयार गरेको मस्यौदामा सरकारवाला तथा सर्वसाधारणले भोलिसम्म राय सुझाव दिन सक्नेछन्। सुझाव मन्त्रालयको इमेल आइडीमा पठाउन सकिनेछ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री हिराचन्द्र केसीको कार्यविभाजन भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी खापुङ र राज्यमन्त्री केसीको उपस्थितिमा कार्यविभाजन भएको हो। कार्यविभाजन अन्तर्गत राज्यमन्त्री केसीलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकुलपतिको हैसियतले कामकाज गर्ने र कामको प्रतिवेदन पेश गर्ने अख्तियारी दिएको छ। यस्तै मन्त्रालय वा यस अन्तर्गतका वा सो अन्तर्गत रहेका परिषद, विभाग, अस्पताल, प्रतिष्ठान, बोर्ड, केन्द्र र आयोजना लगायतका सम्पूर्णको अनुगमन गर्ने, समन्वय गर्ने र नीतिगत सुधारका लागि विषयमा राय सहित पेश गर्ने रहेको छ। यस्तै विशिष्टीकृत अस्पतालहरूको सेवा प्रवाहको अनुगमन गर्ने, नीतिगत सुधारका लागि निर्देशन दिने विषयमा राय सहित पेश गर्ने अख्तियारी स्वास्थ्य राज्य मन्त्रीलाई दिएको छ। विशिष्टीकृत अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड सम्बन्धी विस्तृत योजना तर्जुमामा आवश्यक समन्वय र सोको कार्यान्वयनको अनुगमन गर्ने अधिकार पनि राज्य मन्त्रीलाई दिएको छ।
र गत असार 17 गते राति वर्षासँगै चलेको हावाहुरीले खोटाङमा करिब 4 करोड मूल्य बराबरको मकै बालीमा क्षति गरेको छ। कृषि ज्ञान केन्द्र खोटाङका अनुसार 330.5 हेक्टर जमिनमा लगाइएको मकै बाली हावाहुरीले नष्ट गर्दा 3,86,68,830 रुपैयाँ बराबरको क्षति भएको हो। हावाहुरीले करिब 336.25 मेट्रिक टन मकैको दाना क्षति भएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख हरिनारायण राईले जानकारी दिनुभयो। मकै बालीमा भएको क्षतिको विवरण संकलन गरेर राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरेको पनि उहाँले बताउनुभयो। हावाहुरीले जिल्लाका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी दिप्रुङ चुइचुम्मा गाउँपालिकाका किसानले लगाएको मकै बालीमा क्षति गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। हावाहुरीले जिल्लामा मकै बालीसँगै विभिन्न प्रजातिका फलफूलमा समेत क्षति गरेको किसानले बताएका छन्।